यो सारा विश्व अस्तित्वमा मात्र छैन, तर यो अकल्पनीय रूपमा जटिल, सुन्दर, व्यवस्थित र उद्देश्यपूर्ण छ। तपाईले जुन उपकरण प्रयोग गरेर यो भिडियोलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, त्यसलाई एकजना बुद्धिमान इन्जिनियर वा प्राविधिकले निर्माण गरेको। किन मैले त्यसो भनेको? किनकि कुनै पनि समयमा हामीले जटिल रचना देख्यौँ भने हाम्रो पहिलेको अनुभवले हामीलाई यही बताउँछ कि यसको पछाडि रचनाकार हुनैपर्छ, हुनैपर्छ। व्यवस्थित रचना कहिल्यै स्वतः उत्पन्न हुँदैन। हामीलाई थाहा भएकै कुरो हो, घडीले घडी बनाउनेलाई अङ्कित गर्छ, भवनले कालीगढलाई अङ्कित गर्छ, चित्रले चित्रकारलाई अङ्कित गर्छ। हजारौं बाँदरहरू कम्प्युटरको अगाडि बसेर लाखौं वर्षसम्म किबोर्डमा थिच्दा पनि तिनीहरूले कहिल्यै मुना मदनको उत्पादन गर्न सक्दैन। तर महाकवि लक्ष्मीप्रसाद देवकोटाले सजिलैसित यसको रचना गरे। गाईको गोठमा गई हातमा एक थुप्रो गोबर लिएर तपाईँले भित्तामा हान्नुभयो भने सुन्दर नेपालको नक्सा बन्दैन। यसलाई बनाउन तपाईँले चेतनाको प्रयोग गर्नुपर्छ। रचना जति जटिल हुन्छ नि, रचनाकार त्यति नै बुद्धिमान हुनुपर्छ। हाम्रो यो विश्व, जसलाई अर्थात् युनिभर्स, जुन सुनिश्चित वैज्ञानिक नियमहरूद्वारा सञ्चालित छ, यी नियमहरूको कारणले वैज्ञानिकहरूले चन्द्रमामा रकेट पठाउन सक्षम भएका हुन् भने खगोलविदहरूले चन्द्रग्रहण र सूर्यग्रहणको मिति अगावै तोक्न सफल भएका छन्। विश्वमा अचुकपना छ, यसमा जटिलता छ, यसमा सुव्यवस्था पाइन्छ भन्ने कुरामा कुनै विवाद छैन। यो सम्पूर्ण विश्व कति व्यवस्थित छ भन्नका लागि पृथ्वीको घुमाइबारे एउटा उदाहरणलाई हेरौँ है त। म तपाईँको सामु एउटा उदाहरण पेश गर्न चाहन्छु। तपाईँले कुनै अफिसको टेबलमा राखिएको ग्लोबलाई देख्नुभएको छ होला र त्यसलाई घुमाउनु पनि भएको होला। पृथ्वी आफ्नै वरिपरि, आफ्नै अक्ष वरिपरि घुम्नुलाई यसको परिक्रमण भनिन्छ। यो घुमाइमा पृथ्वी घडीको विपरीत दिशा हुँदै पश्चिमबाट पूर्वतर्फ घुम्दछ। यो एक घण्टामा 1000 माइलको रफ्तारमा हुर्किन्छ, अर्थात् हाम्रा लोकमार्गहरूमा कुद्ने रात्रि बसको गतिभन्दा दशौं गुणा बेसी हुर्किन्छ। यो गतिमा घुम्दा पृथ्वीलाई एक फन्को मार्न 24 घण्टा लाग्छ। पृथ्वीको यही घुमाइको कारणले गर्दा हामीले लगभग 12 घण्टाको दिन र लगभग 12 घण्टाको रात पाउँछौँ। कल्पना गर्नुहोस्, पृथ्वी प्रति घण्टा 100 माइलको रफ्तारमा कुद्यो भने के होला? यहाँको वातावरणमा काया पलट आउने थियो, अर्थात् बेसरी चिसो हुने थियो र तातो हुने थियो। परिणामस्वरूप जीव बाँच्न लायक हुँदैन थियो। मैले तपाईँलाई एउटा उदाहरण मात्र दिएको यो विश्व कति व्यवस्थित छ भन्ने विषयमा। अनि आधुनिक वैज्ञानिकहरूले यो विषयमा बेसी खोज गरेका छन् र उनीहरूले यस्ता तथ्यहरू सयौं पत्ता लगाइसकेका छन्। यो सम्पूर्ण विश्व व्यवस्थित भएकोले र व्यवस्थित वस्तु कहिल्यै आफसे आफ उत्पन्न नहुने भएकोले यो विश्वको पछाडि एकजना बुद्धिमान रचनाकार हुनैपर्छ, जसलाई हामी परमेश्वर भनेर भन्छौँ।